फोर्सली जम्मा गर भन्ने नभन्ने, त्यसपछि उसलाई आवश्यकता पर्छ भने तुरन्त पाउने व्यवस्था गर्ने र जसको केही पनि छैन उसको लागि राज्यले हेर्नुपर्ने, राज्यको दायित्व भन्ने कुरा हामीले राख्नुपर्ने। दण्ड सजायको व्यवस्था धेरै नगर्ने, कैदको व्यवस्था पनि धेरै छ, जरिवानाको व्यवस्था पनि धेरै छ। कैद जरिवानाले त्यहाँ गर्ने नगर्ने होइन कि धेरै कैद जरिवाना, किनभने यो रिलेसन कस्तो, बाबु छोराको बिचको सम्बन्ध या छोरी बाबु आमाको सम्बन्ध, त्यसमा दण्डै गराएर धेरै भयो भने त फेरि लाइफ लङ सम्बन्ध बिग्रिन्छ।
यहाँ 10% तिर्नुपर्छ भन्दाखेरि त्यो हाम्रो अब समाजमा आमा बुवाप्रति र छोरा सन्तानप्रति, छोराछोरी नभनौँ सन्तानप्रतिको कस्तो दायित्व हुन्छ त्यो पनि हेर्नुपर्ने कुरो हुन्छ। त्यसले द्वन्द्व फैलाउने पनि हुन्छ। त्यसको लागि कानुन अलिकति नचिन्नेलाई जुन आयो नि पहिचान गरेर जो चिनेको छैन त्यसलाई अलि टाइट कानुनमै दण्ड जरिवाना सजाय चाहिँ त्यस्तो चाहिँ गर्न लगाउने र अनिवार्य नै अब जम्मा गर्ने भने त्यसतर्फमा अलिकति, किनभने यो द्वन्द्व फैलाउँछ र हाम्रो जुन सामाजिक सद्भाव छ त्यो चाहिँ त्यसलाई खलल मलल गर्ने चाहिँ त्यो काम गर्छ।
राज्यको दायित्व दोब्बर नभए पनि 1% हुने खानेमा 1%, नहुनेमा 10% राज्यले थपिदियोस् नि। जो धनी छोराछोरीले 1% हाल्छ, धनी छोराछोरीले कमाएको पर्सेन्ट हाल्ने बित्तिकै राज्यले थोरै हाल्दै हुन्छ। तर जसको छोराछोरीले कमाएका छैनन्, नकमाउने छोराछोरीले बाबुआमाको नाममा ब्याङ्कमा पैसा हाल्दाखेरि त त्यो पर्सेन्ट त राज्यको बढ्नु पर्यो नि भन्ने एउटा हाम्रो सैद्धान्तिक कुरा पनि हो। हुने खानेको छोराछोरीमा राज्यले थोरै दायित्व बेहोरोस्, तर नहुने नकमाउने आफ्नो जीवनयापन गर्न गाह्रो हुने बच्चा बच्चीलाई उसले त थोरै जति पर्सेन्ट हाल्छ त्यसले त त्यसमा चाहिँ राज्यको दायित्व बढ्नु पर्यो। त्यो प्रिन्सिपलले पनि गाइडेड हुन, त्यो निर्देशन दिन जरुरी छ।
हामी अब यो पर्सेन्टेज तोकेर जाँदा यसको इम्प्लिकेसन के हुन्छ भन्नेलाई चाहिँ अलिकति हेरौँ भन्ने नै हो। यसले राम्रो गर्छ भन्ने खालको हिजो चाहिँ थुप्रै मान्यजीहरूले, हाम्रो नारायण मान्यजी लगायतले चाहिँ नि यो चाहिँ नि खुत्रुकेमा राखे जस्तो हुन्छ भनेर कसले भन्नुभएको थियो होइन। यो खुत्रुकेमा राखिदिने के राखिदिने जम्मा हुन्छ भन्ने खालको मनसाय हुनेहरूका यो समस्या होइन भन्ने लाग्छ मलाई। यो कानुन बनाउने भने त मैले हाल्न मानिनँ, म दायित्वबोध गरिनँ, त्यतिखेर मलाई कसरी बाँध्ने त कानुनले भन्ने खालको कुराले चाहिँ यो कानुन हामी बनाउँदैछौँ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। त्यसले गर्दा अब यो पर्सेन्टेज तोक्दाखेरिमा त्यो सुनिश्चित हुन्छ कि हुँदैन, यसले अझै चाहिँ नि दायित्वबाट पन्छेकोलाई अझै टाढा पुर्याउँछ कि भन्ने खालको कुरा मात्रै हो।
जसले दिँदैन त्यसलाई बुवा आमाको सम्पत्ति लिने हक पनि हुँदैन भने दण्ड र पुरस्कार दुइटै राख्नुपर्छ। राम्रो गर्नेहरूलाई पुरस्कार, राम्रो नगर्नेहरूलाई दण्डको व्यवस्था पनि गर्नुपर्छ। दिएन भने बुवा आमाको सम्पत्तिमा उसको अधिकार नहुने भन्ने कुरो पनि पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। राज्यले चाहिँ नि जसको छैन नभएको राज्यले दायित्व लिनुपर्छ, जसको छ यसलाई दायरामा ल्याउनुपर्छ। एउटा कर्मचारी मात्रै होइन, अरू पनि व्यापारीहरू, अरू जे जे कतिसम्मको व्यापारीहरू त्यसको हदबन्दी, एउटा नाङ्लो पसलेलाई ल्याएर त भएन, कतिसम्मको व्यापारी भनेर हदबन्दी तोकेर त्यो पनि दायरामा ल्याउनु पर्यो।
मा धेरै पुरुष छन्, वार्ड अध्यक्षमा धेरै पुरुष छन्, त्यहाँ पनि दुःख पाउने त्यही असहाय महिला वृद्धहरू नै भएकोले गर्दाखेरि मानिज्यू म चाहिँ के भन्न चाहन्छु भने हामीले स्थानीयलाई निर्देशन दिएर जाने र अब हामीले चाहिँ यो पर्सेन्टेज चाहिँ छुटाउनै पर्छ र यसमा बाबुआमालाई पैसा छुटाउँदा चाहिँ खलबल हुन्छ भनेर चाहिँ म चाहिँ त्यो एक रत्ती पनि मान्दिनँ।
सिधै नगरिदिने कि जनप्रतिनिधि बठा पुगिसकेपछि चाहिँ जनप्रतिनिधिले हल गर्ने बाटो दिनुपर्छ हामीले, मेरो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि समस्या खडा भएमा भन्ने शब्द एउटा थपिदिने र पारिश्रमिक वा जम्मा गर्ने हैसियत भनेर चाहिँ एक खालको, किन जनप्रतिनिधि भनेको वडा अध्यक्षलाई थाहा हुन्छ क्या त्यहाँको हैसियत कस्तो छ भनेर, त्यो मान्छेको हैसियत कुन स्तरको छ भन्ने थाहा हुन्छ। त्यस कारण त्यसो शब्द थप्दाखेरि चाहिँ के हो भने कर्मचारी रहन्छ भने व्यापारी किसान जे भए पनि त्यसको चाहिँ पारिश्रमिक चाहिँ नि पारिश्रमिक वा त्यसले चाहिँ नि आम्दानी हैसियत, अब उसको चाहिँ आम्दानी गर्ने हैसियतको आधारमा छुट्याइदिनु पर्ने एउटा समस्या भएपछि अर्को चाहिँ नि अर्को क्लज चाहिँ नि त्यसको पारिश्रमिक वा त्यसको चाहिँ हैसियत अनुसारको चाहिँ दिनुपर्ने भन्ने व्यवस्था सिर्जना गरिदियो भने चाहिँ अनि हल चाहिँ गराउन उहाँहरूलाई सजिलो हुन्छ।
कर्मचारी छन् कि व्यापारी छन् कि उद्योगी छन् कि के छन् भन्ने कुरा पनि उहाँहरूलाई नै थाहा हुन्छ, सम्बन्धित निकायलाई। भने पछाडि उहाँहरूको हैसियत अनुसारको पालन पोषण गरेन भने पनि ब्याङ्क खातामा हाल्न लाउने स्थानीयलाई नै त दिउँ, यो 10%, 20%, 5% चाहिँ नतोकौँ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ यदि वृद्ध वृद्ध बाआमाहरूको लालन पालन गर्ने यदि कोही पनि छैन भने त त्यो स्थानीय तहले नै जिम्मेवारी लिनपर्छ, त्यो सरकारकै दायित्व हो भन्ने कुरालाई चाहिँ तोकेर जाँदा उपयुक्त हुन्छ।
यो जुन चाहिँ खातामा जम्मा गरिदिँदाखेरि, बाबुआमाको खातामा जम्मा गर्दाखेरि यो परिवारमा विखण्डन आउने, दायित्वबाट भाग्ने जस्ता खालको कुराहरू पनि केही कुरा आएको छ। र मलाई जहाँसम्म लाग्छ योले विखण्डन होइन, यसले बरु परिवारलाई जोड्ने काम गर्छ, परिवारलाई अझै आत्मीयता नजिक बनाउँछ भन्ने मलाई लाग्छ।
यो 8 नम्बर बुँदाले पेचिलो भएको होइन, हामीले कम्तीमा पनि यसलाई चाहिँ अझै गहन रूपमा चाहिँ छलफल गरेर भोलिका दिनमा जब 10%को कुरा आयो वा 5%को कुरा आयो वा बुवा आमाको खातामा हालिदिने कुरा आयो भने कम्तीमा पनि राज्यलाई कसैले पनि नढाँटोस्। सर्टेन पर्सेन्टसम्मले जम्मा गर्ने भनेको छ, आफ्नो सम्पत्ति लुकाएर त्यो पर्सेन्टभन्दा पनि तल कसैले गर्ने आँट नगरोस्। बाबुआमाप्रति चाहिँ कर्तव्य र दायित्वबाट उम्किन नपाउन्, जम्मा मात्रै गरिदियो त्यसले चाहिँ फेरि त्यसको असर के पर्छ भन्ने कुरा पनि हामीले अलिकति गहन भएर छलफल गर्नका लागि नै यसले चाहिँ समयको माग गरेको हो, ताकि यो चाहिँ आज बनाइदिने भोलि फेरि 2 वर्ष 3 वर्षपछि संशोधन गर्नुपर्ने अवस्था नआओस्।